रबि लामिछानेको रिहाईपछि अधिवक्ता दिनेश त्रिपाठीमाथि रास्वपा समर्थकको लात्ती र मुक्का प्रहार। अरिङ्गालको गोलामा हात हाल्ने त्रिपाठीलाई समर्थकहरूको आक्रोश, न्यायिक करियरमै दाग। दिनेश त्रिपाठीमाथि अदालत परिसरमा आक्रमण, लामिछाने विरुद्ध बहसको मूल्य चुकाउन बाध्य। रास्वपा समर्थकद्वारा त्रिपाठीमाथि शारीरिक आक्रमण, लामिछानेको लोकप्रियताको नयाँ प्रदर्शन। आज अदालत परिसरमा भएको एक घटनाले नेपालको न्यायिक र राजनीतिक वृत्तमा ठूलो हलचल ल्याएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका सभापति रबि लामिछानेको रिहाईपछि उनका समर्थकहरूले अधिवक्ता दिनेश त्रिपाठीमाथि शारीरिक आक्रमण गरेका छन्। त्रिपाठी लामिछानेका मुख्य आलोचक र थुनछेक बहसका क्रममा उनको हिरासत लम्ब्याउनु पर्ने तर्क राख्ने प्रमुख अधिवक्ताहरूमध्येका एक हुन्। आज अदालतले रबि लामिछानेलाई रिहा गर्ने आदेश दिएपछि रास्वपाका समर्थकहरू अदालत परिसरमा विजयोत्सव मनाउँदै थिए। यसै क्रममा लामिछानेको रिहाईको विरोध गर्दै आएका अधिवक्ता दिनेश त्रिपाठी अदालत बाहिरिने क्रममा समर्थकहरूको भिडले उनलाई घेरेर आक्रमण गरे। त्रिपाठीमाथि लात्ती र मुक्काले प्रहार भएको प्रत्यक्षदर्शीहरूले पुष्टि गरेका छन्। यो आक्रमण त्रिपाठीका लागि ठूलो झड्का मात्रै होइन, उनको न्यायिक करियरमै दाग लगाउने घटना भएको भन्दै धेरै कानुनी विश्लेषकहरूले गम्भीर प्रतिक्रिया व्यक्त गरेका छन्। त्रिपाठीलाई जसरी पनि लामिछानेको हिरासत लम्ब्याउनु पर्ने तर्क राख्दै आएका अधिवक्ताहरूको रूपमा परिचित गराइएको थियो। अधिवक्ता त्रिपाठीले लामिछानेमाथि लागेको मुद्दामा कडा रूपमा बहस गर्दै आएका थिए। उनले अदालतमा लामिछानेलाई हिरासत बाहिर राख्दा प्रमाण नष्ट हुने र न्यायिक प्रक्रियामा बाधा पुग्ने तर्क राखेका थिए। तर अदालतले लामिछानेलाई निर्दोष ठहर गर्दै रिहा गरेपछि यो आदेशले लामिछानेका समर्थकहरूको उत्साह र खुसीलाई थप बल दियो। त्रिपाठीले लामिछाने विरुद्ध बहस गर्दै गर्दा धेरै पटक रास्वपा समर्थकहरूको आलोचनाको सामना गर्दै आएका थिए। यो मात्र होइन, उनले आफूलाई धम्कीहरू आएको कुराहरू पनि सार्वजनिक गरेका थिए। तथापि उनले यो विषयमा कुनै पनि डर नराखी आफ्नो तर्कलाई अघि बढाएका थिए। अधिवक्ता दिनेश त्रिपाठीले अरिङ्गालको गोलामा हात हालेको जस्तै गरे भन्ने प्रतिक्रियाहरू आजका धेरै घटनास्थलमा उपस्थित राजनीतिक विश्लेषकहरूले पनि दिएका छन्। लामिछाने जस्तो लोकप्रिय नेता जसलाई लाखौँ मानिसको समर्थन छ, उनको विपक्षमा उभिनु त्रिपाठीका लागि जोखिमपूर्ण भएको प्रमाणित भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका समर्थकहरूले लामिछानेलाई निरपराध जनताको नेता र राजनीतिक षड्यन्त्रको शिकार भएको ठहर गर्दै आएका छन्। तर त्रिपाठीले अदालतमा लामिछानेलाई हिरासतमा राख्नुपर्ने तर्क राखेर समर्थकहरूको नजरमा आफूलाई मुख्य विरोधी पात्रका रूपमा उभ्याए। यसले गर्दा आजको अदालत परिसरमा यस्तो अप्रिय घटना भयो। रास्वपा समर्थकहरूले आजको घटना अधिवक्ता दिनेश त्रिपाठीले भोग्नुपर्ने स्वाभाविक परिणाम भएको प्रतिक्रिया दिएका छन्। उनीहरूका अनुसार लामिछाने विरुद्ध झुटा आरोप लगाउने र उनलाई हिरासतमा राख्न दलिल प्रस्तुत गर्ने त्रिपाठीको न्यायको विरोध गरेका थिए। समर्थकहरूको भनाइमा यो त्रिपाठीले आफूले खनेको खाडलमा आफै परे जस्तै हो। समर्थकहरूले त्रिपाठीलाई मात्र नभई उनलाई समर्थन गर्ने समूहलाई समेत न्याय विरुद्धको शक्तिको रूपमा चित्रण गरेका छन्। यो घटनाले नेपालको न्यायिक प्रणालीमा गहिरो प्रश्न खडा गरेको छ। अधिवक्ताहरूमाथिको शारीरिक आक्रमणले न्यायालयको स्वतन्त्रता र सुरक्षा प्रणालीमाथि गम्भीर असर पुर्याउने विश्लेषण गरिँदैछ। तर रास्वपाका समर्थकहरू भने फरक धारणा राख्दै आएका छन्। उनीहरूले त्रिपाठीमाथिको आक्रमणलाई लामिछानेको अपमान र असत्य अभियोगको प्रतिक्रियाका रूपमा लिएका छन्। रबि लामिछाने अहिलेको राजनीतिमा मात्र नभई सामाजिक सन्दर्भमा पनि लोकप्रिय जननेताका रूपमा उदाएका छन्। उनको रिहाईपछि देखिएको जनसहभागिता र समर्थकको उत्साहले लामिछानेको जनआस्था कति प्रबल छ भन्ने देखाएको छ। दिनेश त्रिपाठीमाथिको आक्रमण एउटा दुर्भाग्यपूर्ण घटना हो, तर यस घटनाले त्रिपाठीले लामिछानेको रिहाईका लागि विरोध गर्दा उत्पन्न हुने सामाजिक परिणामको उदाहरण पनि हो। लामिछानेप्रतिको जनआस्थाले मात्र होइन, उनको न्यायिक विजयले पनि उनीप्रतिको विश्वासलाई थप सुदृढ बनाएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका समर्थकहरूको उत्साह र लामिछानेको रिहाईले नेपालमा राजनीतिक नेतृत्व र जनआस्थाको नयाँ अध्यायको सुरुवात गरेको देखिन्छ। यस घटनाले न्यायिक प्रणाली र राजनीतिक परिदृश्यमा गहिरो प्रभाव पार्ने देखिएको छ।